त्यो कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै योद्धाहरू तयार गर्न सकिने भयो क्या, जुमबाट धेरैभन्दा धेरै प्रार्थना गर्ने योद्धाहरू तयार गर्न सकिने भयो। भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी सुरुवात गऱ्यौँ। अनि यो चाहिँ हामीले त्यो यति अब कोही कोही बेला त 50 जना नाङ्छ, हामीले आश गरेको थिएनौँ, अब कतिजना आउँछ आओस् होइन, र पनि प्रार्थना चाहिँ गरौँ भनेको अचम्म तरिकाले प्रभुले नै एउटा अर्को अर्को यताउता कतै जोडिँदै जोडिँदै अनि आउँदैछ। अनि कतिजना होइन म बेला बेला आउँदै हुनुहुन्छ, बेला बेला आउँदै हुनुहुन्छ, यो सर्कल भएकोले गर्दा कोही कुन दिन भ्याउनुहुन्छ, कोही कोही कुन दिन भ्याउनुहुन्न, त्यसो हुँदा पनि सर्कल पुगिराखेको छ। तर त्यो सबैजना रेगुलर एटेन्ड गर्नु भने 60-70 जनाभन्दा बेसी नै भइसकेको छ, किनभने कोही कुन दिन भ्याउँछ, कोही कुन दिन भ्याउँदैन। अब सधैँभरि त अब विभिन्न व्यस्तताहरू हुन्छ हो कि, कोही के हुन्छ कोही के हुन्छ। अनि हाम्रै पनि भाइ बहिनीहरू यताउता मैले गरेको पनि धेरैजना बाहिर काममा भएको कारणले गर्दाखेरि अब बाहिर काम भ्याउँदैन भन्ने कुरा लाग्यो, बिहान बस्नुहुन्छ उता जानुहुन्छ। अनि यसो हेर्छु म कोही बेला बेलामा 40, 45, 50 यो हरदरमा बसिराखेको छ क्या। अनि यो चाहिँ यसरी बढिराखेको छ। अनि यो चाहिँ परमेश्वर, अब यो चाहिँ वृद्धि हुन्छ। किन वृद्धि हुन्छ भन्दा गर्दाखेरि चाहिँ टेस्टमोनिजहरू आउँछ पछि। टङ्स प्रेयरले चाहिँ टेस्टमोनी ल्याउँछ ल्याउँछ, टङ्स ब्रिङ्स टेस्टमोनी भन्छु म जहिले पनि। अन्य भाषाले चाहिँ टेस्टमोनी ल्याउँछै ल्याउँछ नि त, किन सबै कुरा खोल्ने नै त्यही हो। अनि त्यसलाई हामी नेग्लेक्ट गर्छौँ क्या। ठुलो कुरा हामी चाहने, तर पहिलो स्टेप चाल्नु चाहँदैन मान्छेले। अनि यहाँ त मन परे पनि नपरे पनि गर्दै भए पनि एकछिनमा पनि बस्छ, बस्दा बस्दै बस्दा बस्दै कुन दिन फुटी निस्किन्छ थाहै हुँदैन। एक दिन न एक दिन त फुटी निस्किन्छ, त्यो डाइनामा त फुट्छै फुट्छ। त्यसले गर्दाखेरि हामीले टङ्सको विषयमा धेरै बोल्यौँ, टङ्सको विषयमा धेरै सुन्यौँ, तर प्र्याक्टिस गर्ने चाहिँ ट्रेनिङै राखेनौँ क्या। अब चाहिँ यो टङ्सको विषयमा थाहा छ सबलाई, प्रायलाई थाहा छ, अब चाहिँ प्र्याक्टिस गर्ने ट्रेनिङ चाहियो। बोलेको छ बोलेको छ है, शैतान चाहिँ हारेको छ हारेको छ हारेको छ हारेको छ भनेको जस्तो अब चाहिँ अब टङ्स बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ गर्ने समय आयो। अन्य भाषा बोलेको, अरू बेला नेपालीमा अरू बेला बोल्ने, अरू बेला बोल्ने, अरू बेला प्रार्थना गर्ने। यो चाहिँ टङ्स प्रेयर भनेर चाहिँ नि एकदमै बेसी मेन्टर गरौँ अरू मान्छेलाई क्या, लिडरसिप गरौँ हामीले। यहाँ भित्रभित्रै पनि आफूले सर्कल बनाउँ, आफ्नो आफ्नो मान्छेलाई हामीले आफूले पठाएको लिङ्कको मान्छेलाई आफूले के गरौँ भन्दाखेरि चाहिँ मेन्टर गरौँ उनीहरूलाई। अनि त्यस पछाडि यो ठाउँ पछाडि चाहिँ अर्को ठाउँमा उनीहरूलाई फेरि के गरौँ, अझै यसो गरेर अलिकति हामीले काउन्सिलिङ गरौँ, योद्धाहरू तयार गरौँ, राइस होइन आर्मी योद्धाहरू तयार गरौँ। योद्धा तयार तपाईँले गर्नुभयो भने तपाईँ अटोमेटिकली क्याप्टेन हो। योद्धा तयार गर्नु भएन भनेदेखि तपाईँ सिपाहीको सिपाही हो। जसले योद्धा तयार गर्यो त्यहाँ क्याप्टेन भयो, जसले योद्धा तयार गरेन ऊ सिपाहीमा रह्यो। है क्याप्टेन हुने कि अब सिपाहीमै बस्ने भन्ने चाहिँ तपाईँको हाम्रै हातमा रहेछ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ क्याप्टेन तयार के भन्छ मान्छे अरू तयार गरौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले नि दिँदै दिनु भन्ने कुरा चाहिँ खालि पैसा मात्रै होइन नि त, हामीसँग भएको सबै कुरा नै, हामीसँग जे छ हामी जो हौँ त्यो सबै कुरा नै हामीले दिँदै गर्दाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हुने रहेछ कि। अनि मैले तपाईँलाई चाहिँ अब तपाईँहरू पनि क्याप्टेन हुनुभयो भने, तपाईँहरू क्याप्टेन भयो भने हामी पनि जर्नेल हुने सम्भावना हुन्छ नि त। रेला गरेको, रेला गरेको। हामीले हाम्रो चर्चमा नि एज ए पास्टरले पनि हामी धेरैपल्ट चाहिँ हामीले विश्वासी बनायौँ कि सेना बनाएनौँ। त्यसले गर्दा हामी कहिले पनि क्याप्टेन हुन सकेनौँ। हामी कहिले क्याप्टेन हुन नसकेपछि सेना बनाउन नसकेर। अब वास्तवमा प्रभुले हामीलाई विश्वासी चर्चमा दिनुभएको त सेना बनाए भनेर दिनुभएको रहेछ नि त, हामीले लिएको त होइन, त्यो प्रभुले दिएको। अब सेना चाहिँ फेरि हामीद्वारा प्रभुले बनाउने रहेछ। हामीले कहिले उनीहरूलाई सेना बनाएनौँ, किन भन्दाखेरि उसले जित्छ कि भन्ने डरले नि कतिजनाले त। त्यसले गर्दाखेरि अटोमेटिकल्ली अघि हाम्रो अगाडि सेनाहरू खडा हुँदै गर्दाखेरि त्यो व्यक्ति क्याप्टेन हुँदै जान्छ, अनि क्याप्टेन खडा हुँदै गर्दा त्यो मान्छे जर्नल हुँदै जान्छ, जर्नल खडा हुँदा कर्नल हुँदै जान्छ होइन। सेनाको मेन चिफ हुने समय पनि मान्छे पुग्छ नि, एक पछाडि अर्को मान्छे निर्माण गर्दै गर्दै गर्दै, यो पनि नेटवर्क जस्तै त रहेछ खासमा हो कि मिनिस्ट्री पनि। हुन्छ, एकदम धन्यवाद छ। विशेष गरेर त्यही त डेली भन्ने कुरा क्या, कन्सटेन्ट भन्ने कुरा चाहिने भएकोले नि डेली जब हामीले यसलाई जीवन बनाउनुको लागि चाहिँ, जीवनशैली बनाउनुको लागि चाहिँ कन्सटेन्ट भन्ने कुरा नि, कन्टिन्युएसन भन्ने कुरा लगातार हामीले गरिराख्यो भने चाहिँ यसले जीवनशैली अब यसलाई चलाउँदै जाँदा चलाउँदै जाँदा चलाउँदै जाँदा कतिजनाको लागि त एउटा पर्मानेन्ट एउटा हेबिटै बनिहाल्छ क्या। अनि यो चाहिँ कसो भने नि सबकन्सियस माइन्डमा गएर बसिसके पछाडि चाहिँ त्यो अचानक हामीले नचिताएको समयमा मिराकल्सहरू हुने, नचिताएको समयमा प्रकाशहरू आउने, नचिताएको समयमा भिजन्सहरू आउने। किनभने त्यो त के भइरहेको हुन्छ, नचेताएको समयमा नै हामीले कतिवटा कुरा गरिसकेको हुँदो रहेछ क्या त्यस्तो कुराहरूमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै के भन्नु, यसलाई हामीले अपनाउनु, यसलाई हामीले प्र्याक्टिस गर्नु, आफ्नै लागि पनि विशेष गरेर ट्रेन हुनु, आफ्नै लागि पनि त्यो बानी हेबिट बनाउने क्या। किन हेबिट चाहिँ हाम्रो प्र्याक्टिसले चाहिँ हेबिट हुँदो रहेछ, अनि हेबिट चाहिँ पछि गएर क्यारेक्टर हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हेबिट नै पछि गएर क्यारेक्टर, जीवनशैली त्यही हुँदो रहेछ नि। हो कि आराधनाको जीवनशैली भन्छ, अनि होइन प्रेयरको जीवनशैली भनेको चाहिँ अब क्या हो, त्यो चाहिँ ब्रिज जस्तो। उसले के भन्छ भन्दाखेरि चाहिँ ओरल रोबर्टले भन्नुभएको छ, अन्य भाषा चाहिँ तपाईँको के हो सिक्रेट भन्दाखेरि चाहिँ नि, अन्य भाषा चाहिँ मेरो लागि चाहिँ सास फेरेको जस्तै हो भनेको छ उसले। जसरी म सास फेर्छु नि, जसरी सास फेर्छु अन्य भाषामा त्यति बोल्छु भनेको छ। भन्नुको मतलब चाहिँ उसले कहिले पनि रोकेन अन्य भाषा बोल्नु, ओके। अनि उहाँले गरेको चङ्गाइको कुराहरू चाहिँ नि अब कुनै पनि मान्छेको सेवकाईमा 100% चङ्गाई भएको छैन, 100% काहीँ न काहीँ एउटा होइन छोडिएको हुन्छ हुने। तर उहाँले चाहिँ एकपल्ट लाइफमा एकपल्ट चाहिँ अनुभव गर्नुपर्छ, 100% भएको नभएको सबै निको भएको पनि उहाँले अनुभव गर्नु ओरल रोबर्ट चाहिँ हो कि। त्यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो ओरल रोबर्ट चाहिँ। अनि जोबाट उत्प्रेरित भएर, ओरल रोबर्ट्सहरूबाट उत्प्रेरित भएर चाहिँ पाउल योङ्गिचोहरू जन्मेको। ओरल रोबर्ट्सको किताबहरू चाहिँ डल्लै डल्लै पाउल योङ्गिचोले चाहिँ पढ्थे त्यतिखेर। अघि कोही पनि मेसिनरी भेट्यो भनेदेखि चाहिँ पाउल योङ्गिचोले भन्थ्यो अरे, do you have a book written by Oral Roberts भनिहाल्ने अरे होइन। ओरल रोबर्ट्स कुनै पनि विदेशीहरूलाई भेट्यो कि युएसतिरबाट आउने विदेशीलाई ओरल रोबर्टले लेखेको किताब छ तपाईँसँग, त्यति धेरै त्यो व्यक्तिले चाहिँ त्यस्तो तरिकाले अन्य भाषा बोल्नु। जति पनि व्यक्तिहरू तपाईँले शक्तिमा सेवा गर्ने व्यक्तिहरूले चाहिँ अन्य भाषा चाहिँ उनीहरूले जीवनशैली बनाएको छ। There is no other way, त्यो अर्को सर्टकट बाटै छैन।
एकदम हजुर पास्टर भाइ, एकदमै सही हो पास्टर भाइ।
नयाँ नियमको सेवकाई चाहिँ नि लेटर प्रिचिङ सेवकाई होइन अरे, स्पिरिट गिभिङ सेवकाई हो। हामी चाहिँ लेटर प्रिचिङ गर्ने होइन, यो स्पिरिट गिभिङ सेवकाई हो। अहिले चाहिँ किनभने लेटर किल्स भन्छ, चाहे नयाँ नियम होस् चाहे पुरानो नियम होस्, लेटर मात्रै दिनेहरूले चाहिँ किल गर्छ, लेखाइले चाहिँ मार्छ। त्यो हामीले बोलेको वचन चाहिँ स्पिरिटमा परिवर्तन भएन भनेदेखि चाहिँ काम छैन। ज्ञान यत्रो हुने तर्क गर्ने मात्रै हो, यो भएन त्यो भएन, according to this according to that भन्ने हो, अनि केही पनि नगर्ने हो जिन्दगीमा, त्यत्तिकै मर्ने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब तपाईँले यो नि बिहानको टङ्सको प्रेयरमा बसेर, तपाईँ अझै टङ्सको प्रेयरमा गएर बसेर चाहिँ सुन्नुहोस् कि टङ्सले चाहिँ नि स्पिरिट ओपन गर्छ क्या, स्पिरिट ओपन गर्छ रिसिभ गर्नुको लागि। बाइबल पढ्दै अर्कै हुन्छ नि, बाइबल पढ्दै अब क्या अब अभिषेक रिसिभ गर्न थालिहालिन्छ त्यो टङ्समा बेसी प्रार्थना गर्न थालेपछि नि। बाइबल खोल्नु बित्तिकै अभिषेक आउनु सुरु गर्छ, अभिषेक महसुस मान्छेले थाहा गर्छ क्या।
हजुर पास्टर।
आराधनामा पहिलोपल्ट गिटार ढेडेङ गर्दै अभिषेक थाहा हुन्छ पछि पछिबाट, त्यस्तो तरिकाले स्पिरिट खोलिन्छ टङ्समा नि बेसी प्रार्थना गरेपछि। कोही कोही बेला म अचम्म लाग्छ क्या, अन्य भाषामा अब गर्दै हिँड्दै गर्दाखेरि अभिषेक भएर नि
हजुर हजुर।
त्यहीँ बस्नु जस्तो हुन्छ कोही बेला नि, त्यहीँ बस्नु जस्तो हुन्छ नि हिँड्दै गर्दाखेरि। कोही बेला त्यो माइन्ड सफा गर्नुको लागि होला कि त्यति चाहिँ आगो बलेको जस्तो लाग्छ क्या, झिरी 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 आगो बल्छ क्या कोही बेला। त्यो डिफ्रेन्ट ऊहरू हुन्छ नि। कोही बेला तपाईँमा त्यो हिलिङ फ्लो हुन्छ नि, हातमै मात्रै आगो आएको आएकै बलेको बलेकै हुन्छ क्या कोही कोही बेला, त्यस्तो हुन्छ नि। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा प्रभुले नि त्यो चाहिँ एनोइन्टिङहरूलाई चाहिँ त्यो स्पिरिट ओपन भइसकेपछि चाहिँ नि हामीले अनुभव गर्दै जान्छौँ नि।
अँ।
अनि यो चाहिँ अझ नयाँ नयाँ खालको विश्वासीहरू छ भने अझै छिटो हुन्छ, किनभनेदेखि यो दुनियाँ किसिमको जङ्कहरू हुँदैन क्या, पछि गएको हुँदैन क्या, दुनियाँ खालको डक्ट्रिनको नि के के हत्तु पारेको हुँदैन। त्यो हामीलाई त निकाल्दै धेरै समय धन्न त्यो बाइबल झन् बाइबल कलेज जानेलाई आम दुनियाँभरिको सिकाएको हुन्छ कि त्यो के भन्छ यो र त्यो, त्यो र त्यो हगि। अनि कहाँको के भन्छ बाइबल पनि सत्य हो त भन्ने पो बनाइदिन्छ उस्तै बाइबल कलेजमा गयो भने त। त्यो के के थ्योरी लाउँछ लाउँछ, आमा कन्सपाइरेसी थ्योरी, त्यो थ्योरी, त्यो थ्योरी, अनि तिनीहरूलाई ढिलो हो। अब मैले 5 घन्टा अन्य भाषा बोल्दा नि बाइबल कलेज नजानेहरूले 3 घन्टा बोल्यो भने बराबर हुन्छ। त्यस्तो पो हुन्छ त। त्यो त्यति धेरै कोही बेला जङ्कहरू चाहिँ राम्रो पनि हुन्छ, बाइबल कलेज राम्रो ठाउँ पनि हुन्छ कि, तर बेसी तर्क गराइदिएर चाहिँ दिमाग नै अर्को उल्टा बनाइदिएको हुन्छ कतिजनाको चाहिँ। अनि नयाँ फ्रेसलाई चाहिँ झन् छिटो स्पिरिटको दुनियाँमा प्रवेश गर्नु, स्पिरिट दुनियाँ खोल्नु विश्वास गर्छ नि त।
हजुर।
वचनै मात्रै सिकाएको भए त बाइबल कलेज पनि राम्रै गर्थ्यो। फल्नाले फल्ना भनेको छ, फल्नाले फल्ना भनेको छ, अर्काको कुरा सिक्नु गएको छ, बाइबलै जानेको हुँदैन बाइबल कलेज जाने कतिले, अर्काको कुरा मात्रै सिकेर क्या, थ्योरीहरू सिकेर।
ए हजुर।
कतिवटा बाइबल कलेज है, फेरि सबै मैले भन्नु खोजेको होइन, कतिवटा त्यस्तो हुन्छ।
ए हजुर।
अनि त्यो भएकोले गर्दाखेरि प्योर वर्ड सिक्नुहोस्।
अनि
वचन त घरमा आएर वचन चाहिँ घरमा आएर सिक्नुपर्ने हुन्छ कति ठाउँमा। हाम्रो त अझै वर्ड सिकाउँथ्यो पो हाम्रोमा त, डिबिसीमा त अरू अरू छ आमामामामाम।
हजुर।
अनि त्यहाँदेखि बाइबल कलेज गरेर आयो, अनि वचन बोल्दा मान्छे सुतायो, अनि त्यस्तो हुन्छ। अनि त्यो चाहिँ अगाडि तयार गरेको छ, माइन्डले तयार गरेको हुँदो रहेछ। अनि त्यहाँबाट अलग सटन पवित्र आत्माले चाहिँ हाम्रो भित्रको इनारलाई छचल्काउनुहुन्छ, हामी भित्र भएको इनारलाई छचल्काउनुहुन्छ। अनि जब इनारलाई पवित्र आत्माले छचल्काउनुहुन्छ, त्यो इनार चाहिँ नदीमा परिणत हुन्छ। अघि त्यस पछाडि चाहिँ फ्लो आउँछ, त्यस पछाडि चाहिँ बहाव आउँछ। अनि त्यस पछाडि के हुँदो रहेछ भन्दाखेरि तपाईँले बोलेको हरेक शब्दमा मान्छेहरू चाहिँ आशिष हुँदै जान्छ। मान्छेहरू चाहिँ आशिष, म आफूलाई थाहा पाउँछु यो वचन आजको दिन चाहिँ मैले साँच्चै आत्माबाट वचन बोलेँ, आजको दिन चाहिँ ठिक ठिकै थियो भन्ने कुरा बोलेर थाहा पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ प्रियहरू, जति बेसी तपाईँ र म अन्य भाषामा बोल्छौँ, तपाईँको अस्ति पनि मैले तपाईँलाई भने अगमबानीको कुराहरू भने पनि तपाईँको सार्प भएर जान्छ, प्रकाशको कुराहरू पनि सार्प भएर जान्छ, चङ्गाइको कुराहरू पनि सार्प भएर जान्छ। यो चाहिँ मुहान हो, यो चाहिँ अन्य भाषा बोल्ने चाहिँ सबै कुराको ट्रिगर पोइन्ट हो, त्यो चाबी हो। त्यसले गर्दाखेरि चाबी चाहिँ सानो हुन्छ। तपाईँले ठुलो ठुलो घरको पनि चाबी चाहिँ तपाईँले सानो बोकेर मान्छेले होइन, यो त ठुलो घरको चाबी हो भनेर ट्रकमा कसैले पनि बोकेर ल्याउँदैन, गोजीमै हुन्छ त्यसको चाबी। हेर्दा सानो देख्छ तर पनि त्यसले ठुलो ठुलो कोठाहरू त्यसले खोलेको हुन्छ। हो कि ठुलो ठुलो कोठाहरू। मान्छेले चाहिँ के भन्छ भन्दाखेरि हेर्नुहोस् है, पत्रुसलाई चाहिँ प्रभुले भन्नुभयो, म तिमीलाई स्वर्गीयको साँचाहरू दिन्छु। साँचाहरूमध्ये एउटा प्रमुख साँचो चाहिँ म चाहिँ के भन्छु भन्दा अन्य भाषै हो। त्यो भएकोले गर्दा सबैभन्दा बेसी एट्याक हुन्छ यहाँ, सबैभन्दा बेसी कन्फ्युजन्स हुन्छ यहाँनिर, हो कि। सबैभन्दा एकजना कोही मान्छे चाहिँ फेरि यो एकजना थियो अरे है कि, कोही आसाममा कि कहाँनिर अन्य भाषा भन्यो कि के भन्छ उसले अन्य भाषा बोल्ने अरे, अनि उसको अन्य भाषा चाहिँ फेलेलेलेलेलेलेलेले मेलेलेलेलेलेलेले चेलेलेलेलेले मात्रै भनिरहने अरे, खालि फेलेलेलेले मेलेलेलेले चेलेलेले यो तिनवटा कुरा मात्रै भनिरहने अरे कि। अब यो कतिजना मान्छेको कारणले गर्दाखेरि नि पारा बिग्रेको छ, हो कि, कतिजना मान्छेको कारणले गर्दाखेरि यसलाई पारा बिगारेको छ। तर प्रियहरू, म चाहिँ के भन्छु भन्दाखेरि नि, अब एउटा मान्छेले गाडी कुदायो, बाइक कुदायो अनि लडायो भन्दैमा अर्को मान्छेले जिन्दगीमा बाइकै नकुदाउनु भन्ने होइन। अनि एउटा मान्छेले गाडी कुदायो, एक्सिडेन्ट पर्यो, अब त्यो एक्सिडेन्ट परेको मान्छेलाई फेरि उठाएर चाहिँ हस्पिटल पुर्याउनुको लागि अर्को गाडी नै चाहिन्छ। अहो गाडीमा त एक्सिडेन्ट भयो, यसलाई म बोकेर हस्पिटल लान्छु कसैले पनि भन्दैन। There are people, मान्छेहरू हुनसक्छ कसैले एक्सिडेन्ट गराएको हुन्छ, कोही मान्छेले हो कि तपाईँले देख्नु भएको होला अन्य भाषा बोल्नेको बेहोरा कतिजनाको चाहिँ एकदमै बेसी बेहोरा सकिएको पनि तपाईँले देख्नुहुन्छ। अन्य भाषाले आफ्नो उन्नति पो गर्छ भनेको छ त, बेहोरा सकिएको हुन्छ हो कि, श्रीमानलाई मुख लाग्छ त्यस्तै, श्रीमती कुट्छ त्यस्तै। यो सबै कुरा तपाईँले साथीभाइसँग झगडा तपाईँले यो देखेर चाहिँ अन्य भाषा बोल्नु हुँदैन रहेछ नभन्नु होला। किन भन्दै गर्दाखेरि चाहिँ अन्य भाषा पाउनेले आफ्नो उन्नति गर्छ भनेको छैन, अन्य भाषा बोल्नेले। अनि हामीले अन्य भाषा चाहिँ कहाँ बोल्छौँ भन्दाखेरि चाहिँ त्यो सबै फ्लो भएको बेला, ड्रमको बिटको बेलामा अनि आराधना गरेको बेलामा लु अब हामी अन्य भाषामा आराधना गर्छौँ, त्यतिखेर मात्रै तातातुतु गरे हो कि। अनि अन्य भाषा बोलेको 12 वर्ष भइसक्यो, अहिलेसम्म 12 12 12 12 गर्दै गरेको, त्यसलाई चाहिँ खालि 12 12 मात्रै गऱ्यो भने चाहिँ त्यो 12 क्लास फेल भयो। 12 13 14 पनि त हुन्छ उता, जहिले पनि तैँले कहाँ 12 12 मात्रै भनिराखेको। त्यो चाहिँ किन भन्दाखेरि प्र्याक्टिस नभएको, कहिले नबोलेको त्यो मान्छेले, त्यसलाई महत्त्व नदिएको। अनि त्यसो भएपछि चाहिँ अब तपाईँसँग विभिन्न खानेकुरा होस् न, प्रयोगै गर्नु भएन भने भोकलै मर्नुहुन्छ नि तपाईँ।
तपाईँसँग दामी दामी कोट होस्, दामी दामी ज्याकेट होस्, घरभित्र हामीले राख्छौँ भनेदेखि त्यो घरभित्र भएको ज्याकेटले तपाईँलाई बाहिर निस्केर तातो दिँदैन। कुनै पनि वरदानहरू चाहिँ प्रयोग बिना, कुनै पनि वरदानहरू चाहिँ प्रयोग बिना चाहिँ प्रियहरू त्यसले हाम्रो जीवनमा केही पनि फाइदा गर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ अन्य भाषा तपाईँलाई परमेश्वरले तपाईँको चाहना होला मिराकल्स गर्ने, तपाईँको चाहना होला मरेको मान्छेलाई जगाउने, तपाईँको चाहना होला हो कि हाम्रो निमिता म्याडमले जस्तै अगमबानी गर्ने, हो कि तपाईँको चाहना होला पास्टर प्रमोदले जस्तै आराधना गरेर आराधना गर्दा गर्दा अगमबानी गर्ने, भिजन देख्ने, दर्शन देख्ने। यो अन्य भाषा के बोल्नु भन्यो भने चाहिँ अन्य भाषादेखि सुरु हुन्छ यो, हो कि अन्य भाषादेखि सुरु हुन्छ। कसै कसैलाई त एकैचोटि दिएको हुन्छ, परमेश्वरलाई महिमा होस्। कसै कसैलाई के, मलाई पनि चाहना हुन्थ्यो अगमबानी गर्ने चाहना हुन्थ्यो, कहिले अगमबानी नहुने, कसरी चाहिँ अगमबानी हुन्छ होला जस्तो लाग्ने। अघि मलाई चाहना हुन्थ्यो चङ्गाई गर्ने चाहना, मेरो जीवनबाट पनि प्रभुले चङ्गाई गरोस्, अघि चाहना सबैभन्दा बेसी चाहना चाहिँ बोल्नै हुन्थ्यो। होइन, म वचन बोल्नु दिए त म बोल्नु सक्थेँ होला जस्तो लाग्ने। अब नयाँ नयाँ बेलामा कसले वचन बोल्नु दिने, हो कि? अनि त्यो चाहनाहरू हुन्थ्यो। तर प्रियहरू, त्यो चाहना हुँदा तपाईँलाई चाहना हुनु नराम्रो होइन, परमेश्वरको सेवा गर्ने चाहना हुनु नराम्रो कुरा होइन। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो सबै चाहनाहरूको चाहनालाई खोल्ने, बाटो खोल्ने एउटा ट्रिगर पोइन्ट चाहिँ अन्य भाषा हो। यो अन्य भाषालाई तपाईँले यहाँ बिहान चाहिँ तपाईँलाई प्र्याक्टिस गर्ने, यो चाहिँ टेस्ट गराउनु दिएको 2 घन्टा 3 घन्टा, आहा बास अब म शक्तिशाली भएँ, होइन प्रियहरू। यो त तपाईँलाई बानी पार्नुको लागि यहाँनिर लिएको मात्रै हो। यो बानी पार्नुको लागि लिएको हो। तपाईँले बाहिर अन्य भाषा बोल्नुपर्छ, तपाईँ हिँड्दा अन्य भाषा बोल्नुपर्छ, उल्टा अन्य भाषा बोल्नुपर्छ। अनि मान्छेले यसो उसो सुन्यो भने केही छैन, अलिक त्यस्तै खालको क्रिटिक्स खालको मान्छे छ भने मुख मात्रै चलाइरहने, के बोलेको बोलेको। आजभोलि त झन् यो के भन्छ मास्क लाउँदा, यो बाहिरतिर निस्किँदाखेरि मास्क लगाउनु पर्ने हुन्छ। अनि मास्क लगाउँदा त झन् साह्रो सजिलो, मास्क लगाउँदा भित्र के गरे गर्यो, अन्य भाषा बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ, हो कि? अनि यो के भन्छ, यो कुनै शैतान चाहिँ हारेको छ हारेको छ हारेको छ हारेको छ भने जस्तो म चाहिँ यो अन्य भाषा बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ। तपाईँले गर्नुहोस्, बुझे पनि गर्नुहोस्, नबुझे पनि गर्नुहोस्, मन लागे पनि गर्नुहोस्, नलागे पनि गर्नुहोस्, अल्छी लागे पनि गर्नुहोस्, अल्छी नलागे पनि गर्नुहोस्, गरेको गरेकै गरे एक दिन तपाईँको भित्रबाट फुटी निस्केपछि तपाईँलाई अन्य भाषा भनिसकेपछि मजा लाग्न थाल्छ। त्यस पछाडि सुरु सुरुमा हरेक कुरा गाह्रो छ, हो कि? तपाईँले ओखर चाहिँ नफुटाइन्जेलसम्म गाह्रो, फुटाइसकेपछि भित्र कुरा खानु मिठो हुन्छ, हो कि? ओखर चाहिँ पहिला दाँतले टोक्नु दाँतै भाँच्छ, यदि त्यो चाहिँ दन्ते ओखर होइन भने। फुटाउनु गाह्रो होला, नरिवल पनि फुटाउनु गाह्रो, फुटाइसकेपछि मिठो हुन्छ। कुनै पनि कुरा साह्रो कुरा भित्र फुटिसकेपछि मिठो कुरा राखिएको हुन्छ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, अन्य भाषा चाहिँ यसरी हामी बोल्छौँ, यसरी बोल्छौँ कि हामी हाम्रो जीवनलाई यो चाहिँ एउटा अर्को सेकेन्ड नेचर हामी बनाउँछौँ। हो कि? तपाईँको जीवन फ्लोरिस हुनुको लागि, तपाईँको प्रकाशहरू फ्लोरिस हुनुको लागि अरू थुप्रो कुराहरू चाहिन्छ होला, तर त्यो सबै थुप्रो कुराहरू थप्नको लागि सहायता गर्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको भाषाहरू हो, अन्य भाषा हो। अनि हामी अनुग्रह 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 भन्छौँ। हामीले दिनुभएको हामी परमेश्वरको अनुग्रहद्वारा हामीले अन्य भाषा पाएको छौँ। त्यो अनुग्रहलाई प्रयोग गर्दै जाँदा, त्यो अनुग्रहमा हामी विश्वासयोग्य हुँदाखेरि अर्को अनुग्रह हामी पाउँछौँ। त्यसले गर्दा त्यस पछाडि हाम्रो जीवनमा अनुग्रहमाथि अनुग्रह थपिँदै जान्छ, अनुग्रहमाथि अनुग्रह। पहिलो अनुग्रहमा तपाईँ सुन्नुहोस् है, हामीले पाएको वरदानहरू चाहिँ हाम्रो कामद्वारा होइन, अनुग्रहद्वारा हामी पाउँछौँ। तर के हो भन्दाखेरि चाहिँ अनुग्रहमाथि अनुग्रह थपिनको लागि चाहिँ पहिलो अनुग्रहमाथि विश्वासयोग्य हुनुपर्छ। सुन्नुहोस् है, त्यस पछाडि चाहिँ हामीले निगाह प्राप्त गर्छौँ। अनुग्रह र निगाहमा दुईटा फरक फरक कुराहरू। अनुग्रह भनेको चाहिँ सुन्नुहोस् है, अनुग्रह भनेको चाहिँ सित्तैमा दिने कुरा हो। अनुग्रह भनेको सित्तैमा दिने कुरा हो। निगाह भनेको चाहिँ फेभर भन्छ। फेभर भनेको चाहिँ के हो? सित्तैमा दिने कुरा हो। होइन, यो फेभर भनेको चाहिँ नेपाली भाषामा अर्को ठेट भाषामा हेर्ने भने चाहिँ काखी च्याप्नु भन्ने हुन्छ, कसैलाई काखी च्याप्नु भन्ने हुन्छ। यो फेभर चाहिँ नि प्रियहरू, तपाईँ र मलाई दिनुभएको, परमेश्वरले दिनुभएको सित्तैको कुराहरूमाथि कति विश्वासयोग्य हुन्छौँ भन्ने कुरामा चाहिँ हामीले फेभर प्राप्त गर्छौँ, हामीले निगाह प्राप्त गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हेर्दाखेरि उस्तै देखे तापनि फेभर र ग्रेस चाहिँ अलग अलग कुरा हो। हामीले अन्य भाषा सुन्नुहोस्, अन्य भाषा यसो हेर्दै गर्दाखेरि चाहिँ कोरिन्थीको मण्डलीमा प्रभुले भन्नुभएको छ। कोरिन्थीको मण्डली त बेहोरा सकेको मण्डली थियो। पहिलो कोरिन्थीमा हेर्ने हो भने त्यो पवित्र मण्डली होइन, त्यहाँभित्र झगडा यो त्यो, तिमीहरू केटाकेटी नै छौ, बालकै छौ भनेको छ। अनि कतिपल्ट चाहिँ हामी चाहिँ अन्य भाषाहरू चाहिँ एकदमै धर्मीय मान्छेले पाउने हो, एकदमै चरित्र राम्रो भएको मान्छेले पाउने हो, यसले खैनी खाँदैछ त्यसले पाएको अन्य भाषा चाहिँ दुष्टबाट होला, त्यसले कोही कोही बेला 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 बेलामा बजाइहाल्छ र पनि अन्य भाषा बोल्छ भनेर क्रिटिसाइज नगर्नु होला। किनभने यो चाहिँ अन्य भाषा बोल्नेले आफ्नो आत्माको उन्नति गर्छ भनेको छ। उन्नति भएकाकोलाई किन चाहियो? त्यो नभएकोलाई चाहिएको हो, त्यो नभएकोलाई। त्यसलाई अब खैनी खाँदै चाहिँ अब खैनी छोडाउनुको लागि अन्य भाषा बोलिसकेर अन्य भाषा बोल्न थालेपछि चाहिँ अन्य भाषामा बिस्तारै तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले बिस्तारै बिस्तारै खैनी खानु चाहिँ छोड्नुहुन्छ। तर खैनी खाँदै गर्दा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ओहो, मैले खैनी खाँदै खाँदा खाँदै पनि अन्य भाषा पाएँ, मैले यो कमजोरी हुँदा हुँदा पनि अन्य भाषा पाएँ, यो त दुष्टबाट होला नभन्नु होला, यो परमेश्वरबाट होला। किनभने बाइबलले यसरी भन्छ, तिमीहरूको छोराछोरीहरूले रोटी माग्दाखेरि तिमीहरूले ढुङ्गा दिँदैनौ, माछा माग्दाखेरि तिमीहरूले चाहिँ सर्प दिँदैनौ भने माग्नेलाई कति बेसी गरेर पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ भनेर बाइबलले बताउँछ। अनि हाम्रो परमेश्वरले चाहिँ हामीले सही कुरा माग्दाखेरि गलत कुरा दिनुहुन्न। तर कतिपल्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आत्माको दुनियाँमा हामीलाई त्यो छुटकाराको हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भनेको चाहिँ हामीभित्र अलरेडी लुकेर बसेको दुष्ट आत्माहरू कोही बेला मेनिफेस्ट हुन्छ। कोही बेला मान्छेले यसरी भन्छ, पवित्र आत्माको काम हुँदाखेरि दुष्टको पनि हुन्छ भन्छ। होइन, पवित्र आत्माको काम हुँदाखेरि दुष्टको काम भएको होइन। त्यो चाहिँ भित्र दुम्सीलाई धुवाँ लगाएको जस्तो, पवित्र आत्माको शक्तिले दुम्सीलाई धुवाँ लगाएको जस्तो भएर लुकेर बसेको कुराहरू बाहिर निस्केको, लुकेर बसेको कुरा बाहिर निस्किन्छ। र कोही बेला चाहिँ दुष्टले पनि अन्य भाषा बोलाउँछ, त्यतिखेर त्यो ढाँट्नु बित्तिकै जाइहाल्छ। त्यो दुष्टले पनि कोही बेला चाहिँ भित्र अलरेडी त्यतिखेर आएर चाहिँ पवित्र आत्माले काम गरे अब म गर्छु भनेर त्यसले गर्न थालेको होइन। के गरौँ के गरौँ भएर भित्र लुकेको दुम्सीको ढाडबाट दुष्ट आत्मा चाहिँ के भन्छ दुम्सीलाई चाहिँ धुवाँ लगाएपछि चाहिँ अब के गरौँ के गरौँ भनेर बाहिर निस्केको जस्तै भित्र लुकेर बसेको दुष्ट आत्मा बाहिर निस्केको मात्रै हो। त्यतिखेर दुष्ट आत्माले अर्को काम गरेको होइन, पवित्र आत्माले गरेको काम गरेको ठाउँमा दुष्ट आत्माले कहिले पनि काम गर्नु सक्दैन। तर के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको आगोको कारणले गर्दाखेरि चाहिँ दुष्ट आत्मा कोही बेला बाहिर निस्किन्छ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, यो अन्य भाषाको समय हो, तपाईँको लागि शक्तिशाली समय हो, तपाईँको लागि एकदमै महत्त्वपूर्ण समय हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु कि एकदमै काममा अप्ठ्यारो परेको बेलामा तपाईँले के भन्छ यो अफ गर्नुहोस्। कोही बेला चाहिँ के भन्छ यो क्यामेरा अफ गर्न सक्नुहुन्छ, कोही बेला चाहिँ तपाईँको कि नेटवर्क तलमाथि भएको बेला क्यामेरा अफ गर्न सक्नुहुन्छ, नत्र भने तपाईँ क्यामेरामा आउनुहोस् अनि अर्को मान्छेले बोल्दै गरेको हेर्नुहोस्, आफूलाई यसो हेर्दा उत्साह लाग्छ हो कि। अनि त यति मात्र होइन, त्यहाँनिर अभिषेकले भरिएको अन्य भाषाले भरिएको मान्छेहरूको अनुहारै हेर्दाखेरि पनि अभिषेक तपाईँले फिल गर्नुहुन्छ, उसले बोलिराख्नु पर्दैन। You can see the face, another face and receive the anointing. अभिषेकलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। अभिषेक भन्ने कुरा चाहिँ हामी एक अर्कामा कि यो चाहिँ एकदमै ऊ हुने कुरा हो। अनि त्यसपछि तपाईँ जतिजना चाहिँ अब क्यामेरा अन गर्नुको लागि तपाईँलाई अप्ठ्यारो पर्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ ट्युन हुनुहोस्। हामी केही किसिमको आत्मामा भएर यति बेला हामी अन्य भाषा बोल्नेछौँ। अघि यो सबै किसिमको प्रिजुडिसहरूलाई, सबै किसिमको कन्फ्युजन्सहरूलाई हामी हटाउनेछौँ र भित्र आत्माबाट अघि शक्तिद्वारा तपाईँ भित्रबाट तपाईँले अन्य भाषालाई निकाल्नुहोस्, तपाईँ भित्रबाट त्यो महिमित कुरालाई तपाईँले निकाल्नुहोस्। हालेलुया। अन्य भाषालाई तपाईँले निकाल्नुहोस्, भित्रबाट अन्य भाषालाई तपाईँले निकाल्नुहोस्। रेमा मासो कोथोरोला बा सेखे थाना मालको राबा, रेमा मा जे दे रे लेखे अन्दा नामा रो रो खोला बाबा, रेमा मा सेखे थाना मालको राबा राबा लाबा, रेमा मा सेखे दे रे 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 रे, रेमा मा रो रो खोला बा सेखे थे नामा राबा कोला बाबा, रेमा मा जो दो रो रो खोला बाबा सेखे थाना मा रा ला को दो, रेमा मा सेखे रे रा रा राबा ला बाबा बाबा, रेमा मा रो रो खोला बाबा सेखे दे रे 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 रे, रेमा मा जे दे रे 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 अल्खा रा बोला बा, रेमा मा सेखे ना मा रो रो खोला बाबा सेखे दे रे रे रे, रेमा मा रो रो खोला बाबा सेखे ना मा रो रो खोला बाबा, रेमा मा सेखे थारा ला ब्रा बाबा बाबा, रेमा मा रो रो। तपाईँको समय चाहिँ अप्ठ्यारो छ भने पनि तपाईँले अगाडिको भाग अथवा पछाडिको भाग पनि तपाईँले अटेन्ड गर्न सक्नुहुन्छ। किनभने यहाँनिर परमेश्वरको वचन पुरा बोलिने समय नभएको कारणले गर्दा कुनै कुनै बेला मलाई इन्सपायर भएको बेलामा केही शब्दहरू मैले बोलेकोदेखि बाहेक हामी म्याक्सिमम् प्रार्थना र आराधनामा समय ओके बिताउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै स्वागत छ। अनि हामी तपाईँलाई यो पनि भन्न चाहन्छौँ कि तपाईँले अरू व्यक्तिहरूलाई पनि तपाईँले एड गर्ने कोसिस गर्नुहोस् जो चाहिँ साँच्चै नै अन्य भाषाको प्रार्थनाहरू गर्ने गर्छन्। किन भन्दाखेरि चाहिँ यो चाहिँ हामीले जसरी बढाउँदै जान्छौँ, हामीले परमेश्वरको राज्यमा केही न केही एउटा काम गरिराखेका हुन्छौँ, एउटा न एउटा काम गरिराखेका हुन्छौँ। त्यो व्यक्ति प्रभुमा दह्रो भयो, त्यो व्यक्ति प्रभुको आत्मामा दह्रो भयो, आत्माको वरदानहरू फुटेर निस्क्यो, त्यो ठाउँमा परमेश्वरको काम भयो भने तपाईँ र मेरो पनि केही न केही त्यहाँनिर इनाम हुन्छ स्वर्गमा। हो कि हामीले यहाँनिर बिहान 3 घन्टा समय चाहिँ हामीले दिइराखेको चाहिँ एक त आफू हामी वृद्धि हुँदैछौँ, अर्को नम्बरमा चाहिँ तपाईँहरूको जीवनमा केही आत्मिक उन्नति भयो भने हामी स्वर्गमा केही कुरा प्राप्त गर्नेछौँ। पक्कै पनि प्रभुले स्वर्गमा जाँदाखेरि हामीले केही न केही कुरा प्राप्त गर्छौँ। हामीले यहाँनिर यो जुममा ठुलो बनाएर हामीलाई कसैले केही पनि इनाम दिँदैन, हो कि कसैले केही पनि इनाम सांसारिक रीतिले। अनि अझै कतिजना धेरै भएर गयो भने त झन् साह्रो त्यो अझ पैसा थपेर अझै बढाउनु पर्ने हुन्छ। तर कुरा के हो भन्दाखेरि चाहिँ हामीले यहाँनिर गर्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको योद्धाहरू खडा हुन्। किनभने परमेश्वरको राज्यको हामी जब कुरा गर्दै गर्दाखेरि चाहिँ राज्य जब वृद्धि हुन्छ, राज्यको वृद्धि हुनुको लागि चाहिँ सिपाहीहरूको जरुरी हुन्छ, ओके हामी आर्मीहरूको जरुरी हुन्छ। युद्ध कुनै पनि देशमा चाहिँ कुनै पनि राष्ट्रको चाहिँ दह्रो आर्मी फोर्स छैन भने उसले राज्य विस्तार गर्नु सक्दैन।
अनि परमेश्वरको राज्य पनि तब वृद्धि हुन्छ जब सिपाहीहरू, चाहिँ कमान्डोहरू अगाडि फ्रन्ट लाइनमा गएर लड्ने योद्धाहरू तयार हुन्छ, अनि परमेश्वरको राज्य विस्तार हुन्छ। हामी यसरी प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस्। तपाईँको राज्य चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीद्वारा आउने हो। तपाईँको उहाँको राज्य आओस् भन्दै गर्दाखेरि चाहिँ बाइबलले यसरी, अस्ति मैले हाम्रो रोहित सरकोमा पनि वचन बोल्दै थिएँ, हामीले चाहिँ ऊको लागि होइन, हार्भेस्टको लागि होइन, फसलको लागि होइन, खेतालाको लागि प्रार्थना गर्ने बेला भएको छ। किनभने प्रभुले भन्नुभएको छ फसल त तयार छ तर खेतालाहरू छैन। अनि खेतालाको किन छैन भने त्यो समयमा चाहिँ खेतालाहरूको कमी थिएन वास्तवमै भन्यो सांसारिक रूपमा। त्यो समयमा होइन प्रधान पुजारी थियो, त्यहाँदेखि अरू पुजारीहरू थियो, सदुकी, फरुसी, त्यस पछाडि शास्त्रीहरू थियो, थुप्रो थिए र पनि खेताला छैन भन्दै हुनुहुन्थ्यो।
प्रार्थना
कस्तो खेलको खेताला परमेश्वरले खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ शक्तिमा कटनी गर्ने, परमेश्वरको आत्माको शक्तिमा कटनी गर्ने।
प्रभुको हो।
त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले अझै बेसी व्यक्तिहरूलाई एड गर्न सक्नुहुन्छ, अझै बेसी व्यक्ति प्रार्थना गर्ने व्यक्तिहरूलाई हो कि त्यहाँ आएर बाँच्ने होइन, क्वेसन गर्ने होइन। तर यो समय चाहिँ क्वेसन एन्सर भन्दा पनि हामी योद्धाहरू खडा गर्दैछौँ। अघि योद्धा चाहिँ पहिला ब्रिटिस आर्मी भेट्दाखेरि चाहिँ पोखरामा पुग्दै गर्दा, पोखराको साथी यहाँनिर हुनुहुन्छ हाम्रो सुभाष भाइ, अनि यहाँनिर पोखरामा पुग्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि अन्तिममा चेक गराउँदाखेरि तैँले यो पहाड नाङ्नु सक्छस् भन्दा सक्छु साप भनेर लु नाङ एकछिन भए पनि कुदिहाल्नु पर्ने, कहाँ नाङ्नु सक्छ भन्ने मान्छे त आउट भइहाल्ने। तैँले यो रुखलाई उखाल्नु सक्छस् सक्छु साप भनेर लु उखाल भन्दाखेरि तानेको जस्तो गरिहाल्नु पर्ने हो कि, तानेको जस्तो उखाल्नु सके पनि नसके पनि क्वेसन गर्ने मान्छे हो कि कहाँबाट हुन्छ भन्ने मान्छे आर्मी हुँदैन। के भन्छ, ओबे फर्स्ट रिक्वेस्ट नेक्स्ट हुन्छ आर्मीमा चाहिँ। आर्मीमा चाहिँ पहिला आज्ञा मान अनि रिक्वेस्ट गर, पहिला रिक्वेस्ट गरेर आज्ञा मान्ने होइन, पहिला आज्ञा मान अनि रिक्वेस्ट गर। यस्तो किसिमको व्यक्तिलाई तपाईँले थप्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त प्रशस्त रूपमा आशिष दिउन्। थुप्रो लजिक लगाइरहने मान्छेले परमेश्वरलाई बुझ्न सक्दैन, किनभने परमेश्वरलाई यहाँबाट होइन हृदयबाट बुझिन्छ। कि हृदयबाट परमेश्वरलाई बुझ्ने चाहिँ भित्र हृदयको तहबाट। धेरै तर्क गरेर भनेदेखि, धेरै लजिक लगाइराख्यो भनेदेखि परमेश्वरलाई बुझ्नु गाह्रो हुँदो रहेछ, किनभने त्यही ठाउँबाट बेसी तर्क गर्ने, बेसी लजिक लाउने ठाउँबाटै म पनि आएको। त्यही ठाउँ चाहिँ त्यही खालको मेरो पनि बुद्धि थियो, त्यही खालको मेरो पनि टाउको थियो। त्यसले गर्दा अहिले आएर चाहिँ त्यो लजिक होइन, परमेश्वरलाई बुझ्नु भने चाहिँ हृदय चाहिँदो रहेछ भन्ने कुरा हामीले थाहा गरेका छौँ। परमेश्वरलाई महिमा होस्। आजको दिन तपाईँ हामीसँग रहनुभयो, सबैजनालाई धन्यवाद। आज मैले तपाईँलाई अब फेरि समय दिँदाखेरि आज अलिकति हामी 8:30 भइसकेको कारणले गर्दा तपाईँहरूको पनि आफ्नै व्यस्तताहरू होला। त्यसले गर्दा अर्कोपल्ट तपाईँलाई केही कुरा भन्नको लागि, आफ्नो नामहरू प्रस्तुत गराउनुको लागि हजुरहरूलाई हामी समयहरू दिनेछौँ। र आजलाई चाहिँ हामी त्यति बेला यतिमा हामी राख्छौँ। सबैजनालाई जयमशिह।